निकाल। मलाई मेरो दिदी जिउँदो चाहियो, होइन भने मलाई पनि मार। म मर्छु, म मर्छु, म बाँच्दिनँ। मेरो दिदी निकाल। मामी हाम्रो दिदीलाई लुकाएर राख्यो, दिदी छैन क्या? दिदी म आइसक्यो, त उठ न दिदी। दिदी म आइसक्यो तँलाई भेट्न। तँलाई कहाँ राख्यो क्या? तँलाई किन केही बोल्नु? मेरो दिदीले, मेरो दिदी क्या? मेरो दिदी, मलाई मेरो दिदी चाहियो। मेरो दिदी मेरो मुटु हो। म मेरो दिदीको लागि ज्यान पनि दिन्छु, मेरो दिदीको लागि म ज्यान पनि दिन्छु। भन, तिमीहरूले कुन उद्देश्यले गर्यो यस्तो? भन, मलाई एन्सर चाहियो। किन चुप? हँ? जब एउटा पत्थरीको अपरेसन गर्दा मान्छे मर्छ, यस्तो हो भने त हरेक मान्छे यहाँ सबलाई पत्थरी होला। के सब मान्छेले ज्यान गुमाउने? पैसा दिएको थिएन हामीले? कि सक्दैन थियो भने यो हस्पिटलमा सक्दैन अङ्कललाई जाऊ भन्न किन सकेन? किन सकेन? मलाई मेरो दिदीले होइन भने मलाई पनि मार, मार, अहिले मार, म बाँच्दैन। यदि तपाईँहरूले सक्दैन भने तपाईँहरूले त्यो केस एकदम उ थियो भने
यति तिमीहरूको बिजनेसै हो भने भन, आइलो क्वेसन देऊ।
भन्नु, तपाईँहरू किन चुप बोल्नुहुन्छ? यत्रो मान्छे किन चुप?
यदि यो हस्पिटलको बिजनेसै
मेरो मात्रै यहाँ मान्छे यस्तो भयो।
ओम रिसर्च सेन्टर भनेको यत्रो ठुलो हस्पिटलमा यस्ता किसिमको चाहिँ जान्दै नजानेको डाक्टर, यस्तो किसिमको लापरवाही गर्ने डाक्टर अपोइन्ट गर्नु भनेको महत्त्वपूर्ण गल्ती ओम हस्पिटलको हो। हाम्रो बिचमा पर्यो यो घटना, अब भोलि उपरान्त कसैलाई नपरोस् भन्ने किसिमले हामीलाई अब यो चाहिँ एउटा किसिमको यसलाई यो हस्पिटललाई नै रेड कर्नरमा, रेड जोनमा राख्ने किसिमको चाहिँ एउटा हरकत हामीले गर्नुपर्छ। यिनीहरूलाई एक्सक्युज दिने, यिनीहरूलाई चाहिँ माफी दिने गरिरहँदा यहाँ चाहिँ हामी लास बनेर चाहिँ निस्किने अवस्था चाहिँ अब कसै कोहीबाट चाहिँ कोही नहोस् भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। यसलाई कारवाही दायरा ल्याउनु पर्यो। यो ओम हस्पिटललाई तपाईँको रेड जोनमा राख्ने किसिमको चाहिँ प्रक्रिया लानु पर्यो र अपरेसन गर्ने डाक्टरलाई हदैसम्मको कारवाही हुनु पर्यो भन्ने कुरा हाम्रो माग हो। अब हाम्रो माग के हो भने यो हस्पिटल यथाशीघ्र बन्द हुनुपर्छ, यथाशीघ्र बन्द हुनुपर्छ। यसका चर्तीकला अब दोहोरिरहनु हुन्न। यदि दोहोरिरह्यो भने हामी यस्ता चाहिँ पीडितहरू कति थपिन्छन् र फेरि यिनीहरूले चाहिँ सामसुङ गर्नलाई चाहिँ के दुई चार पैसाको लोभ देखाएर प्रहरी प्रशासन लगाएर दमन गरेर अथवा कुनै चाहिँ एउटा शक्ति लगाएर दमन गरेर चाहिँ दुई चार पैसाको आडमा चाहिँ उनीहरूले चाहिँ हामीलाई खरिद गरेर फेरि हस्पिटल सञ्चालन गरेर फेरि मान्छे मार्ने प्रक्रिया गर्छन्। यो प्रक्रिया कहिलेसम्म चल्ने हो, कहिलेसम्म मान्ने हो, कहिलेसम्म एक्सक्युज दिने हो यिनीहरूलाई? यो अब नगरौँ, यस्तोबाट चाहिँ वञ्चित अब हामी अरूलाई वञ्चित गरौँ भन्ने किसिमको चाहिँ मेरो माग हो। अनिता गुरुङ हो, अनिता गुरुङ वर्ष 29 को, उहाँ एकदमै निरोगी मान्छे हो क्या। म सन्तोष गुरुङ, म मृतकको चाहिँ देवर हो। हाम्रो गाउँ चाहिँ तपाईँको धादिङ जिल्लाको गङ्गा जमुना गाउँपालिका अन्तर्गत 3 मा पर्छ। अहिले गाडी चल्ने सिजन छैन, त्यही पनि हिँडेर आउनु भएको थियो उहाँ, हिँडेर आउनु भएको थियो। हिजो आयो, हिजो आएपछि नर्मल किसिमको चाहिँ चेकअप चेक जाँच गरेपछि हिजो एडमिट गरियो। एडमिट गरेपछि भोलि चाहिँ तपाईँको अपरेसन हुन्छ भन्नुभएको थियो र त्यही क्रममा आज 9 बजे, आज त्यही 8-9 बजे चाहिँ अपरेसन भयो। अपरेसन चाहिँ तपाईँको सामान्य अपरेसन उहाँले नै भन्नुभएको थियो। सामान्य अपरेसन भनेको तपाईँको चाहिँ पिसाब नलीमा चाहिँ एउटा स्टोन अड्केको थियो, त्यो स्टोनलाई ब्रेकआउट गर्नुपर्छ। त्यो स्टोनलाई चाहिँ ब्रेकआउट गर्नलाई चाहिँ हामीले नली मार्फतबाट चाहिँ जानुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएर उहाँको चाहिँ सबै किसिमको प्रक्रिया पुऱ्याएर उहाँले अपरेसन गर्नुभयो र अपरेसन गरेको केही समयपछि पश्चात आएर उहाँको मुटुको चाहिँ धड्कन रोकियो। उहाँलाई चाहिँ फेरि हामीले चाहिँ नर्मल पोजिसनमा ल्याएका छौँ, आइसियुमा राखेका छौँ भन्नुभयो। हामीलाई 11 बजे उनीहरूले चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ त्यो किसिमको जानकारी दिनुभयो। त्यसपछि म घरमा थिएँ, त्यसपछि बहिनीले मलाई फोन गर्यो। बहिनीले फोन गरेपछि म हस्पिटल आउने तर्खरमा थिएँ र बिचमा तर्खरमा चाहिँ आउँदा आउँदै फेरि 2 बजे उहाँले चाहिँ बहिनीले मलाई के भन्नुभयो भने भाउजू त रहनु भएन भनेर भन्नुभयो। बहिनीको भनाइअनुसार चाहिँ के थियो भने मुटुको धड्कन अफ हो, मुटुको धड्कन अफ भएपछि उनीहरूले चाहिँ रेस्पिरेसन फेरि पम्प दिएर रेस्पिरेसन फेरि चाहिँ चाल बढायो। चाल बढाउने क्रममा मुटुको त चल्यो तर माइन्डमा चाहिँ त उहाँको चाहिँ त्यो गएन, हावा गएन अथवा चाहिँ के एयर गएन भन्ने किसिमको चाहिँ उहाँले चाहिँ प्रतिक्रिया बहिनीले मलाई भन्नुभयो। यो भनेको तात्पर्य के हो त? डक्टरले कस्तो किसिमको चाहिँ अपरेसन गरेको त, कसरी अपरेसन गरेको त? एउटा पित्त, एउटा चाहिँ मूत्रनलीमा भएको चाहिँ ढुङ्गा र तपाईँको चाहिँ मुटुको सम्बन्ध के रह्यो? यति पनि बुझ्न नजान्ने, यति पनि जान्न नजान्ने डाक्टर के को डाक्टर? यो पहिलोचोटि मात्र भएको होइन, योभन्दा अगाडि 2 महिना अगाडि पनि यो घटना घटेको छ होइन, सबैलाई सर्वव्यापक भएको कुरै हो। त्यही कारणले गर्दाखेरि अब हाम्रो बिचमा पर्यो यो घटना।
अब भोलि उपरान्त कसैलाई नपरोस् भन्ने किसिमले हामीलाई अब यो चाहिँ एउटा किसिमको यसलाई यो हस्पिटललाई नै रेड कर्नरमा, रेड जोनमा राख्ने किसिमको चाहिँ एउटा हरकत हामीले गर्नुपर्छ। यिनीहरूलाई एक्सक्युज दिने, यिनीहरूलाई चाहिँ माफी दिने गरिरहँदा यहाँ चाहिँ हामी लास बनेर चाहिँ निस्किने अवस्था चाहिँ अब कसै कोहीबाट चाहिँ कोही नहोस् भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। मृतक, म चाहिँ मृतकको देवर हो, मेरो भाउजू हो उहाँ। अब उहाँको परिवारमा अहिले चाहिँ बालबच्चा कोही छैन, दाइ विदेश हुनुहुन्थ्यो, दाइ विदेशबाट नेपालमा लगभग एक वर्ष अगाडि आउनुभयो, यहीँ चाहिँ सर्भाइभ गरिरहनु भएको थियो। त्यसबिचमा उहाँको बुढाबुढी र चाहिँ घरमा सासूहरू र अरू चाहिँ नन्दोहरू चाहिँ उनीहरू बस्नुहुन्छ। घरमा चाहिँ घाँसपात गरेर नै बस्ने हो, एकदम हेल्दी महिला हो, न कोही कुनै प्रेसर न सुगर होइन, न किसिमको यस्तो किसिमको घटना पहिलाचोटि एउटा पहिला पनि एउटा किसिमको चाहिँ तपाईँको अपरेसन गरेको केही थिएन, नर्मल हो। नर्मल बिरामी हिँडेर आफै आएर डाक्टरसँग कन्सल्ट गरेर बेडमा एडमिट भएर भोलिपल्ट बिहान फेरि तपाईँको चाहिँ के अरे अपरेसन थिएटरमा आफै चाहिँ सकुशल गएर अपरेसन गर्ने अवस्थामा भोलि अपरेसन आधा घन्टा अगाडि एक घन्टा अगाडि डाक्टरले त्यस्तो किसिमको रिजल्ट आउँछ। यसलाई के भन्ने, भित्र प्रशासनसँग के कुरा भयो, घटना घटिसक्यो, घटना घट्यो, अब यसलाई कसरी चाहिँ मिलाउने भन्ने कुरामा उहाँको महत्त्वपूर्ण जोड थियो। मिलाउने कसरी मिलाउने, मैले मिलाउने भनेको, तर उहाँको मिलाइ र मेरो मिलाइ फरक छ। हिजोको दिनको मिलाइ जस्तो उहाँले बुझ्नुभएको होला। पीडितलाई एउटा किसिमको चाहिँ आश्वासन दिने, नमाने खण्डमा दमन गर्ने, प्रहरी लाउने, एउटा किसिमको दमन दिएर बाध्यकारी भूमिका चाहिँ बाध्यकारी बनाएर एउटा किसिमको प्रशासन गएर चाहिँ एउटा मिलन के मिल्नुपर्ने बाध्यता बनाउने, त्यस्तो किसिमको मिलन हामीलाई चाहिँदैन। हामी अहिले शान्तिपूर्ण तरिकाले चाहिँ उहाँलाई चाहिँ के माग गर्छौँ भने मेडिकल काउन्सिलमा जान्छौँ, न्यायोचित ढङ्गले यो प्रक्रिया के हो त, यसलाई कारवाहीको दायरामा ल्याउने प्रक्रिया के हो त, हामीलाई यसलाई कारवाहीको दायरा ल्याउनु पर्यो। यो ओम हस्पिटललाई तपाईँको रेड जोनमा राख्ने किसिमको चाहिँ प्रक्रिया लानु पर्यो र अपरेसन गर्ने डाक्टरलाई हदैसम्मको कारवाही हुनु पर्यो भन्ने कुरा हाम्रो माग हो। डाक्टर तपाईँको भोलाराज जोशीले अपरेसन गर्नुभएको, उहाँसँग 3 जना अर्को टिम पनि हुनुहुन्थ्यो भन्नुहुन्छ उहाँले। उहाँको भनाइअनुसार गर्दाखेरि नर्मल हो, उहाँले नर्मल हो भन्नुहुन्छ, तर कसरी हो भन्ने कुरामा मलाई थाहा भएन। यदि नर्मल भइदिएको भए मेरो मान्छे सकुशल फिर्ता आउनु पर्थ्यो होइन। तपाईँले कसरी नर्मल हुनुभयो, मलाई तपाईँको एन्सर चित्त बुझेन। मलाई एउटा किसिमको चाहिँ चित्त बुझ्ने आन्सर दिनुहोस्, या पत्रकार माझमा मात्र पत्रकार सम्मेलन गर्छु, मैले गल्ती गरेको हो भन्नुहोस्, त्यसपछि हामी तपाईँलाई माफी दिन्छौँ, अथवा कानुनले चाहिँ तपाईँलाई चाहिँ के गर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ टुङ्गाएर आएको।
प्रशासनले त्यो बाहेक अरू के भनिरहेको छ?
प्रशासनले अरू कुरा के भने होइन, प्रशासनको कुरा के हो भने मिल्नुहोस् भन्ने कुरा हुन्छ होइन। पटक पटक पनि यो कुरा तपाईँहरूको दोहोरिरहेको कुरो हो, यो नौलो कुरो पक्कै नै होइन। अब हाम्रो भनाइ चाहिँ के हो भने यसलाई अब उपरान्त हामी बाहेक कसैले पनि यस्तो किसिमको चाहिँ पीडा भोग्नु नपरोस् भन्ने हेतुले अब हामी लाग्नुपर्छ र तपाईँहरूको साथ हामीलाई चाहिन्छ भन्ने कुरा मैले राख्न चाहन्छु। प्रहरीले मसँग कुराकानी गर्न चाहे, तर प्रहरीसँग सन्दर्भको विषय रहेन प्रहरी र मेरो बिचमा। प्रहरीलाई मैले के भने भने तपाईँलाई कसले बोलाएर आएको, प्रहरीलाई मैले के भने तपाईँ किन आउनुभएको भनेर सोधेँ। अब तपाईँलाई प्रशासनले बोलाएर आएको हो, यदि तपाईँलाई प्रशासनले बोलाएर आएको, हामी पीडितमाथि दमन गर्न आएको हो भने तपाईँभन्दा माथि पहुँच भएको मान्छे हाम्रो पनि छ। तपाईँको वर्दीको ख्याल गर्दै तपाईँको भोलि फुली फुत्केला, त्यो समेत भने मैले यही भनेको छु। त्यही कारणले गर्दाखेरि तपाईँले प्रहरीसँग हाम्रो प्रहरी र यो बिचको कुरै रहेन। प्रहरी आउँछ, उनीहरूले मिलाउने कुरो होइन, दमन गर्न आउने कुरो हो। दमनबाट विस्फोट हुँदाखेरि के हुन्छ अवस्था भन्ने कुरामा तपाईँले चाहिँ बुझेको कुरो हो। त्यही कारणले गर्दाखेरि अब हाम्रो माग के हो भने यो हस्पिटल यथाशीघ्र बन्द हुनुपर्छ, यथाशीघ्र बन्द हुनुपर्छ। यसका चर्तीकला अब दोहोरिरहनु हुन्न। यदि दोहोरिरह्यो भने हामी यस्ता चाहिँ पीडितहरू कति थपिन्छन् र फेरि यिनीहरूले चाहिँ सामसुङ गर्नलाई चाहिँ के दुई चार पैसाको लोभ देखाएर प्रहरी प्रशासन लगाएर दमन गरेर अथवा कुनै चाहिँ एउटा शक्ति लगाएर दमन गरेर चाहिँ दुई चार पैसाको आडमा चाहिँ उनीहरूले चाहिँ हामीलाई खरिद गरेर फेरि हस्पिटल सञ्चालन गरेर फेरि मान्छे मार्ने प्रक्रिया गर्छन्। यो प्रक्रिया कहिलेसम्म चल्ने हो, कहिलेसम्म मान्ने हो, कहिलेसम्म एक्सक्युज दिने हो यिनीहरूलाई? यो अब नगरौँ, यस्तोबाट चाहिँ वञ्चित अब हामी अरूलाई वञ्चित गरौँ भन्ने किसिमको चाहिँ मेरो माग हो। यो मागलाई चाहिँ मैले कन्टिन्यू दिन्छु। अब फेरि अब म मात्र नभएर मेरो चाहिँ दाइ हुनुहुन्छ, मेरो चाहिँ गाउँले साथीहरू भाइ आउँदै हुनुहुन्छ, अझै मेरो इष्टमित्र आउँदै हुनुहुन्छ, उहाँसँग सरसल्लाह पनि हुन्छ अझै। अब यस बिचमा अब हामीलाई थाहा छैन, हामी एकदमै अन्यलमा छौँ। कहाँ यसको प्रक्रिया के हो, यसलाई चाहिँ कानुनी दायरामा कसरी ल्याउने हो, यसको प्रक्रिया थाहा छैन। अब यो प्रक्रियाको चाहिँ हामी खोजनीतिमा छौँ, कहाँ गएर चाहिँ यसको उजुर बाजुर गर्ने हो। यदि मान्छे मारेको हो भने प्रहरी कहाँ जाने हो कि अथवा चाहिँ यो मेडिकल सम्बन्धी कुरा चाहिँ मेडिकलमा चाहिँ जाने हो कि कहाँ जाने हो, हामीलाई थाहा छैन।
यो चिजमा चाहिँ हामी तपाईँहरूले सहयोग गर्नु पर्यो। जाने बुझेको मान्छेले मलाई चाहिँ भन्नु पर्यो। मैले के भने अहिले पनि पटक पटक बोलाएँ, तपाईँ स्वीकार्नुहोस्, पत्रकार अगाडि राखेर मैले गल्ती गरेँ भन्नुहोस्, पुग्यो हामीलाई, हामी सहर्ष लास उठाउँछौँ। गल्ती स्वीकार्नु न तपाईँहरू भयो, कसरी भयो, अन्जानमा भयो भन्नुहुन्छ, कतिचोटि हुने अन्जानमा होइन। ओम रिसर्च सेन्टर भनेको यत्रो ठुलो हस्पिटलमा यस्ता किसिमको चाहिँ जान्दै नजानेको डक्टर, यस्ता किसिमको लापरवाही गर्ने डक्टर अपोइन्ट गर्नु भनेको महत्त्वपूर्ण गल्ती ओम हस्पिटलको हो भन्ने कुरा हो। त्यही भएर यो प्रशासनलाई मैले चाहिँ के भन्न चाहन्छु भने, यो मिडियामा के दबाब दिन चाहन्छु भने, यसलाई चाहिँ अब जनतामा पनि के भन्न चाहन्छु भने, अब यसरी चाहिँ सहर बस्नु उचित हुन्न। त्यही कारणले गर्दाखेरि यसको निमित्त हामीले के गर्नुपर्छ, मलाई आज पर्यो, भोलि कसैलाई पर्छ, सबैलाई म आह्वान गर्न चाहन्छु यो शान्ति प्रक्रियाले यसलाई बन्द गरिदिनुपर्छ, यस्ता किसिमको हत्कण्डा अपनाउनलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्ने मेरो माग। अन्तिममा मेरो भनाइ त्यही हो। आज दुःखद एउटा किसिमको चाहिँ घडीमा हामी उपस्थित छौँ। यो 29 वर्षको कलिलो उमेरमा मेरो भाउजूलाई मैले गुमाउनु पर्दाखेरि म एकदमै भावविलोपित भएको छु। हामीले सोधै नसकेको घटना हामी बिचमा पर्दाखेरि यो दसैँको चापमा, दसैँको बेलामा हामी बिचमा यस्तो किसिमको त्यो हुँदाखेरि हामीले के भन्ने भन्ने कुरा भन्दा नि अब प्रशासनले हामीलाई कसरी चाहिँ मद्दत गर्ने भन्ने कुरा, मिडियाले कसरी मद्दत गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रह्यो। हामी चाहिँ एउटा साधारण जनता भोलि परे खण्डमा यिनीहरूले चाहिँ कुनै शक्ति लगाएर हामीलाई दमन गर्न सक्ला, त्यो दमनको विरुद्ध हामी आवाज उठाउँछौँ, तर यसको सँगसँगै हामीलाई मद्दत गर्ने मान्छे को त? त्यो उभिनको निमित्त त्यसको हाम्रो पक्षमा उभिनको निमित्त म आह्वान गर्छु, सम्पूर्णलाई आह्वान गर्छु, परेको नपरेको सबैलाई आह्वान गर्छु। भोलि हामीलाई सहयोग गर्दाखेरि त्यो सहयोगको भावना भोलि हामी बिचमा नै रहनेछ होइन। त्यही कारणले गर्दा यस्ता किसिमको हत्कण्डा चाहिँ अपनाउने, यस्ता किसिमका चाहिँ बार बार गल्ती दोहोऱ्याइरहने, यस्ता किसिमका अपाच्य काम गरिरहने संस्थाहरूलाई हामीले निमित्त पार्न जराइदेखि उखालेर फाल्न जरुरी छ भन्न म चाहन्छु। हाम्रो माग चाहिँ यति हो, डाक्टरले गल्ती गरेको छ, अगाडि आएर गल्ती गर्यो भन्नु पर्यो, गल्ती गरेको छैन हामी आफ्नो तरिकाले लाग्छौँ होइन। अब यो हस्पिटललाई चाहिँ कसरी चाहिँ रेड कर्नरमा राख्ने भन्ने कुरामा चाहिँ अब हामी जान्छौँ भन्ने कुरो हो।